आफ्नो फिटनेस गोल गरिरहँदाखेरि, फिटनेसमा लागिरहँदाखेरि चाहिँ खानपान होइन, फेरि त्यो एक्सर्साइज मात्रै गरेर भएन होइन। यो चिज चाहिँ म क्लियरै गरिदिन्छु अहिले नै कि एक्सर्साइज गरेर फेरि खानपानको लागि पैसा फेरि बाबुआमालाई, दाजुभाइलाई, परिवारको कुनै सदस्यले माग्ने होइन, फेरि आफैले कमाउने हो। कहिले सिक्छौँ हामी? स्कुल टाइममा एक त हाम्रो एजुकेसन सिस्टममा मलाई लाग्छ एकदम खराब। तपाईँहरूलाई सरप्राइज, चोट लागेर पनि यसो मेरो फोरआर्म काफी ठुलो देखिरहेछ यसको मुकाबला होइन। यो चाहिँ चोट लागेर पनि सुने। अर्को चाहिँ यहाँ पनि चोट लागेको छ। त कोही यस्तो ठुलो एक्सिडेन्ट चाहिँ होइन, सानोतिनो यसो बाइक स्लिप भएर पानी परेर यसो के भन्छ टर्निङ पोइन्टमा चाहिँ अलि एक्सिलेटर धेरै भएको थियो, त्यही भएर चाहिँ यसो स्लिप खायो। त्यसपछि त धन्य माथि यमराज भगवान्सँग चाहिँ भेट भएन, बाइचान्स बज्यो। त्यो लाइफको अनसर्टेन छ होइन। Okay, out of the topic भयो चाहिँ। स्वागत छ तपाईँहरूलाई मेरो आरबिजी फिटनेस युट्युब च्यानलमा। म चाहिँ के बारेमा कुरा गर्नु गइरहेको भनेदेखि तपाईँहरूसँग के चिज सेयर गर्न चाहेको भन्दाखेरि मैले धेरै पहिलाको भिडियोमा पनि मैले प्रिभियस भिडियोमा मैले तपाईँहरूसँग चाहिँ एउटा आफ्नो फिटनेस जोड्ने सानो यात्रा चाहिँ त्यो चिज सेयर गर्छु भनेको। अनि त्यही भएर चाहिँ म तपाईँहरूसँग चाहिँ यसो धेरै दिनपछि चाहिँ आज हल्का फ्री भएको छु। त्यो मेरो काम यसरी फुल टाइम युट्युब नभयो होइन, पार्ट टाइम युट्युब हो होइन। सो त्यही भएर यसरी अलि तपाईँहरू आफैले बुझ्नुहोस् होइन त्यो चिज। ओके, म फिटनेसमा कसरी लागेको अनि क्या मेरो सानैदेखि प्यासन थियो फिटनेसप्रति, या जाने अनजानेमा आयो या कसैले सिकाएर भएको यो फिटनेस लाइनमा चाहिँ। ओके, सुरु गर्छु स्टार्टिङ पोइन्टदेखि। मेरो एज अहिले करेन्ट एज चाहिँ अब 30 हो, बडी वेट 58 छ। अनि डेट अफ बर्थ नेपाल अनुसार चाहिँ विक्रम सम्वत 2005 र यता अङ्ग्रेजी अनुसार चाहिँ 1995। त्यस हिसाबले चाहिँ एज 30 भयो होइन। यो सुरुवात कसरी भयो भने मेरो 2011को लास्टमा आएको थियो इन्डियामा, 11 डिसेम्बरतिर आएको थियो। त्यसपछि मैले 2013तिर चाहिँ मैले एक्सर्साइज सुरु गरेको होइन, जाने अनजानेमा। अनि त्यो कसरी भयो भन्दाखेरि चाहिँ एक लेजेन्ड बडी बिल्डर आर्नोल्ड स्वार्जनेगरको भिडियो देखेको थियो। त्यति बेला चाहिँ म बेङ्गलोरमा थिएँ। 2012मा चाहिँ यतै दिल्लीमा थियो। त्यसपछि 13मा चाहिँ म बेङ्गलोर ट्रान्सफर भयो। त्यता साहुको छोरासँग चाहिँ मेरो काम उता लाग्यो। त्यसपछि उता जाँदाखेरि आर्नोल्डलाई कसरी अहिले पो आर्नोल्ड भनेर चिनिन्छ, बडी बिल्डर पनि छ, अर्को एक्टर, हलिउड एक्टर, ठुलो एक्टर नै हो होइन। त्यहाँ कसरी भयो भन्दाखेरि मेरो दिमाग कसरी भयो भन्दाखेरि साहुको छोराले आइरन पम्पिङ भन्ने एउटा डकुमेन्ट्री बनाएको रहेछ। अहिले पनि मैले हेर्दाखेरि त्यो नेटफ्लिक्समा छ, युट्युबमा त्यति फुल भिडियोहरू छैन। तिनीहरूले चाहिँ कहीँबाट डकुमेन्ट्री किनेको रहेछ। त्यो सिटी प्लेयर आउँछ कि 2013तिर चाहिँ यस्तो टिभीहरूमा लाइन्छ नि सिटी, एसडी नै। अहिले चाहिँ मोबाइलहरूमा एसडी कार्ड लाग्छ, त्यो टिभीमा त्यो पहिला पहिलाको ल्यापटपहरूमा चाहिँ सिटी लाउँछ नि, के भन्छ त्यो मेमोरी कार्ड जस्तै क्या गोल गोल आउँछ। मलाई के भन्छ त्यो बिर्सिसकेँ, त्यो लगाएर चाहिँ हेर्ने रहेछ। अनि उनीहरू त्यो हेरिरहेको छ आइरन पम्पिङको एउटा प्रोग्राम, फुल प्रोग्राम अनि डकुमेन्ट्री रहेछ त्यो चाहिँ। प्रोग्राम भन्दा नि आर्नोल्ड स्वार्जनेगर चाहिँ कसरी बनेको, बडी बिल्डर कसरी भएको, त्यो च्याम्पियनहरू। अब त्यति बेला मलाई त्यति थाहा छैन को हो कस्तो हो होइन। बस यति मात्र दिमागमा थियो कि यो ह्युमन बडी होइन, हाम्रो मान्छे यस्तो ठुलो पनि हुनसक्छ भन्ने, त्यो कम्प्युटरले त्यस्तै बनायो होला भन्ने त्यो भ्रम थियो मेरो दिमागमा त्यति बेला चाहिँ। पछि फेरि त्यसको अर्को वर्ष 2002 वर्षपछि चाहिँ मतलब 2013मा गएको म, त्यसपछि 2015तिर चाहिँ मैले फेरि यसो पार्कतिर चाहिँ यसो घुम्न जाँदाखेरि सेम जस्तो कम्प्युटरमा मैले त्यो आइरन पम्पिङ भन्ने त्यो टाइटल पनि थाहा थियो, अहिले पो थाहा छ। र त्यति बेला त्यो भिडियो हेरेको थियो उनीहरू सबहरूको छोराहरूसँगै। अनि त्यो हेर्दाखेरि चाहिँ त्यो जति मसल ठुल्ठुलो, हात ठुल्ठुलो थियो होइन, घाँटीबाट अहिले ट्र्याप भनेर थाहा छ होइन नामहरू अलिअलि, त यस्तो ठुल्ठुलो अनि पुरा खुट्टा पनि ठुलो सिक्स प्याक त्यो देखेको थियो कम्प्युटरमा 2013मा चाहिँ। अनि 15तिर म यसो घुमफिर घुमफिर गर्दाखेरि पार्कतिर चाहिँ त्यति बेला चाहिँ असलीमै पुरा मेरै आँखा अगाडि बेङ्गलोरमा त्यस्तो मान्छे देखेँ कि यसो एक्सर्साइज गर्ने मान्छे। फेरि त्यति बेला फेरि मेरो दिमागमा फेरि मैले यो चिज कम्प्युटरभित्र मात्रै देखेको थियो, बाहिर नै हुने रहेछ भन्ने कुराहरू आएर चाहिँ त्यहाँ पार्कबाट फर्केर तरकारी लिनु गएको थियो। अनि म पनि त्यसै घुम्थेँ क्या त्यति बेला। अनि त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ ठ्याक्कै त्यत्रो ठुलो मान्छे देखेँ। मैले स्टार्ट चाहिँ 2013देखि स्टार्ट गरेको, तर त्यो चिज देखेर चाहिँ एक्सर्साइजहरू चाहिँ त्यो आइरन पम्पिङमा चाहिँ अब जिमको एक्सर्साइजहरू धेरै गरिरहेको देखिन्थ्यो। म चाहिँ त्यो माथि अहिलेको लागि चाहिँ त्यो पुलअप भनेर नामहरू थाहा छ होइन, पुलअप भयो, चेनअप भयो होइन, डिपर भयो। 2013मा चाहिँ म झुन्डिने क्या, त्यसै माथि झुन्डिने अनि माथि यसरी तन्काउने पुलअप लगाउने कोसिस गर्थेँ। अनि 2015तिर त्यो मान्छे यस्तो जस्तो पहिला त्यो डकुमेन्टमा हेरेको जस्तो देखिँदाखेरि ओहो असलमा पनि यस्तै हुनसक्छ भन्ने त्यो प्रश्नहरू उठ्यो क्या मेरोमा। अनि त्यो रुम फर्केर आएपछि चाहिँ मैले साहु छोराले सोधेँ यस्तो पनि हुने रहेछ, मैले त्यो कम्प्युटरभित्र त्यो तपाईँहरू हेरिरहनु भएको थियो नि त्यही जस्तै मान्छे एकदम ठुलो मान्छे देखाएको थियो भन्छ, त्यस्तो पनि हुन्छ साँच्चै कि भन्दाखेरि किन नहुनु हुन्छ नि, यहाँतिर कति छ कति छ पो भन्छ। अनि मैले त आजै देखेको भन्दाखेरि पहिल्यै सोध्नु परेको थियो नि भन्ने कुराहरू भयो कि। म त्यति बेला एकदम स्किनी फ्याट थियो, साह्रै पातलो थियो होइन। अनि मतलब फिटनेसले चाहिँ फिटनेस एक्सर्साइज गरेको चाहिँ एक प्लास्टिक सर्जरी जस्तै हुने रहेछ कि स्किन पनि सफा हुने। अनि अलराउन्ड के भन्दाखेरि फेरि मेरो दिमागमा चाहिँ के अब चाहिँ मजाले एक्सर्साइज गर्ने, म पनि त्यस्तो ज्यान बनाउँछु भनेर खुब एक्सर्साइज अप्पर बडीको मात्रै एक्सर्साइज भइरहेको थियो, अब खुट्टाको चाहिँ त्यति ध्यान थिएन। फेरि मेरो 2016 15 16 16तिर चाहिँ 16 17तिर चाहिँ मेरो एउटा चेस्ट सानो, अनि त्यति बेला चाहिँ म फेरि यता 2016 र 17मा चाहिँ म यहाँ इलाहाबादमा थियो, अहिले पनि म इलाहाबादमा छु। त्यति बेला चाहिँ म इलाहाबादमा थियो। अनि त्यति बेला चाहिँ मेरो एउटा चेस्ट सानो अनि एउटा चाहिँ ठुलो। अनि घर गाउँ घर जाँदाखेरि अब के भन्छ मम्मीहरूलाई चाहिँ एक त्यो मम्मी बाबाहरूलाई एउटा भ्रम पनि थियो कि एक्सर्साइजले यस्तो नोक्सान भयो, यस्तो यस्तो भयो भन्ने। अनि अर्को चाहिँ गाउँमा अहिले पनि मिथ छ त्यो चिजको बारेमा, किनकि नलेजको कारणले पनि म आफैले त्यो मिथ ब्रेकडाउन गर्नलाई 2020मा मेरो मिथ ब्रेकडाउन भएको त्यो चिज कि एक्सर्साइजले हाम्रो नसाहरू भाँचिएर चाहिँ पछि यस्तो प्रब्लम हुन्छ है भन्ने त्यो भ्रम थियो मेरोमा पनि। तर त्यो 2020मा चाहिँ मेरो ब्रेकडाउन भयो त्यो मिथ चाहिँ, त्यस्तो नहुने रहेछ। अर्को कुरा चाहिँ मैले त्यति बेला चेस्ट कसरी ठुलो र सानो भयो भन्दाखेरि चाहिँ अब पुसअप गर्दाखेरि चाहिँ अब यति पुसअप धेरै गर्थेँ होइन, अब अनलिमिटेड पुसअप के कुनै लिमिटै थिएन। अब एक त मैले कसै कोचको अन्डरमा ट्रेन गरेको थिइनँ, आफूसँग नलेज थिएन। अनि युट्युब इन्टरनेटहरू हेरेर अनि कसैले त्यो पार्कतिर अङ्कलहरू त्यसै गर्छ नि, यसै यसरी पोस्टर खराब होइन, चाक कतापट्टि हल्लिरहेको छ होइन, खुट्टाको पोजिसन कस्तो छ, त्यो पुसअपको ह्यान्ड पोजिसन कस्तो छ होइन, कोही यस्तो यस्तो गरेर होइन यस्तो नक्कल पुसअपहरू गर्थे। अनि अब पुसअपको सही करेक्सन पोजिसनहरू थाहा थिएन, त्यो पोस्टरहरू जस्तो आयो त्यस्तै हानिदिइरहेको थियो होइन। त्यही कारणले पनि अब जुन हातमा चाहिँ दम तागत कम थियो त्यो हातलाई चाहिँ छोडेर त्यो जुन हाततिर चाहिँ धेरै तागत झेल्न सक्थ्यो होइन, प्रेसर झेल्न सक्थ्यो त्यति धेरै हानेले चाहिँ मेरो यो म राइट ह्यान्ड हो होइन, लेख्ने र जे पनि युज गर्ने चाहिँ मेरो राइट ह्यान्ड हो, तर पावर चाहिँ लेफ्ट ह्यान्डमा छ, त्यही भएर चाहिँ लेफ्ट चेस्ट मेरो ठुलो, यो चाहिँ एकदम फ्ल्याट के, यो एकदम यस्तो फुलेको अनि यो चाहिँ फ्ल्याट, अनि केही सानैदेखिको बिमा त्यो के भन्छ एक रोग जस्तो भएर त्यो चिज भएको थियो एकदम समस्या। यो चाहिँ मैले 17-18तिर चाहिँ मैले जित सलाद भन्ने युट्युब च्यानल, इन्डियाको युट्युब च्यानल देखेको थियो। अहिले पनि म त्यो बेलादेखि नै मैले फलो गर्दै आएको। अनि 2018तिर 19तिर चाहिँ मैले त्यो भिडियो चाहिँ राम्रोसँग हेरेको। अनि सर्जरी गर्ने नै भनेर चाहिँ त्यो चिज थियो कि जुन चाहिँ ठुलो छ त्यो चाहिँ सर्जरी गर्ने प्लान थियो कि मेरो चाहिँ। यसो पैसाहरू जम्मा गरेर किनकि भेनाले पनि भन्थ्यो कि यस्तो यार तिम्रो कसरी भयो त्यो चेस्ट एउटा चाहिँ सानो ठुलो तिमीले बिगाऱ्यौ, किनकि उहाँसँग नि त्यति उसको बारेमा नलेज छैन। उहाँसँग एक्सर्साइजको प्याटर्नहरू थाहा छ, तर त्यो इनब्यालेन्स, मसल इम्ब्यालेन्स भन्ने कुराहरू चाहिँ उहाँले पनि जान्नु भएन, किनकि अब पहिला त्यति नलेज पनि थिएन। अनि यहाँबाट फेरि 2018-19तिर चाहिँ मैले त्यो भिडियोहरू यसो वाच गर्दै गर्दाखेरि चाहिँ एकमा चाहिँ यस्तो मसल इम्ब्यालेन्स भन्ने टपिक, अनि त्यसमा चाहिँ पुरै हिन्दीमा सम्झाएको छु होइन। एउटा सानो चेस्ट अनि कुनै पनि बडी पार्टलाई यसो 19-20को फरक हुन्छ, तर साह्रै नै त्यो एकदमै ठुलो एउटा सानो छ भने त्यो चाहिँ अब मिलाउन सकिन्छ। एक्सर्साइज बाइसेप्सको बारेमा थियो, जस्तै बाइसेपको लेन्थहरू होइन, ठुलो र सानो, एउटा सानो एउटा ठुलो, धेरै ठुलो पनि होइन, हल्का 19-20को फरक हुन्छ, तर त्यतिखेर चाहिँ भने त्यो तपाईँको गल्ती हो यस्तो त्यो भन्ने कुराहरू सम्झेर चाहिँ ए त्यस्तो हुनसक्छ। फेरि पछि चाहिँ फेरि जुन हातमा चाहिँ मेरो यहाँ राइट ह्यान्डमा चाहिँ त्यो त्यति पावर थिएन, त्यस हातलाई चाहिँ अलि गरेर चाहिँ त्यो गर्दाखेरि ठ्याक्कै पछि पछि चाहिँ फेरि बराबर ट्रेन गर्दै मेरो चेस्ट अहिले चाहिँ यतिको। अहिले पनि मतलब 19-20को सानो ठुलो देखिन्छ होइन, अहिले पनि 19-20को सानो सानो ठुलो र सानो देखिन्छ, तर पनि त्यति बेलाको जस्तो एकदमै ठुलो र एकदमै सानो चाहिँ छैन। अहिले चाहिँ मेन बुस्ट टाइप भएछ होइन। इन्डिया आएर चाहिँ यसो खानापिनाहरूले र पेट अहिले खाना खाएको छ, ब्रेकिङ जस्तो देखिरहेको छ होइन, तर ठिकठाक अहिले मेरो प्लान चाहिँ मसल बिल्डिङ यसो बल्किङ गरौँ कि भनेको, तर त्यही हो खाना खान नसकेर होइन बल्किङमा जान सकिनँ, र कोसिस गरिरहेको छु अहिले। त्यो सुरु कहाँ पुगेछ हाम्रो टपिक चाहिँ 2018तिरको मसल इम्ब्यालेन्स टपिक थियो हाम्रो होइन, त त्यही टिकेर अगाडि जाउँ हामी। त त्यतातिर चाहिँ त्यस्तो त्यस्तो भएर चाहिँ मेरो पुसअपहरू गर्दाखेरि चाहिँ सिर्फ पुसअपले मात्रै चेस्ट ग्रो हुँदैन, अरू अरू एक्सर्साइज पनि चाहिने रहेछ कि। म चाहिँ पुसअप, पुलअप्स होइन, डिप्स चाहिँ गरिरहेकै हुन्थ्यो अप्पर बडीको एक्सर्साइजहरू चाहिँ। अहिलेको टर्ममा त्यति बेला म स्ट्रिट वर्कआउट भनेर चाहिँ त्यो नाम दिन्थेँ एक्सर्साइज, त्यो एक्सर्साइजले चाहिँ। अनि अहिले चाहिँ क्यालिस्थेनिकको नामहरू पनि दिन्छ, या तपाईँले फ्री बार वर्कआउट गर्दा विदाउट इक्विपमेन्ट भनेर त्यस्तो गर्दा नि तपाईँ युट्युबमा हेर्न सकिन्छ। अनि बाँकी यो एउटा जिमभन्दा बाहिरको एक्सर्साइज छ। अनि मलाई के लाग्छ भने जिम र त्यो कम्बिनेसन मिलाउन एकदम जरुरी रहेछ अहिलेको जो बुझाइ हेर्दाखेरि चाहिँ। अनि सँगसँगै त्यसपछि फेरि पनि म घर जाँदाखेरि गाउँलेहरू अनि बाँकी जो एक्सर्साइज नन एक्सर्साइज साथीहरूले चाहिँ अब त्यही मिथ फेरि मेरो दिमागमा बार बार आएर बार बार त्यो यहाँभित्र घुसाउने कि एक्सर्साइजले त यस्तो हुन्छ अरे नि त, एक्सर्साइजले त यस्तो हुन्छ अरे नि त, एक्सर्साइजले यस्तो नोक्सान हुन्छ अरे, भोलि के भन्छ बाउ बन्न सक्दैन होइन, त्यो चिजको कुराहरू गर्छ। फेरि मलाई त्यो मिथलाई चाहिँ त्यो भ्रमलाई चाहिँ ब्रेकडाउन गर्नु एकदमै मेरो दिमागमा चाहिँ मतलब त्यो बाउ बन्न सक्दैन भन्ने कुराहरू चाहिँ त्यो छोडेर मलाई त्यो टेन्सन थियो कि भोलि कतै न कतै अहिले एक्सर्साइज गरेको नसाले चाहिँ त्यो नासो च्यातेर चाहिँ त्यो के भन्छ बुढो पाखा बुढो हुँदाखेरि चाहिँ त्यो काम गर्न सक्दैन, त्यो सिगुडिने भनिन्छ नि, मतलब हात खुट्टा चलाउन नसक्ने कुराहरू गर्थ्यो गाउँमा चाहिँ। अनि त्यो चाहिँ डर थियो मलाई चाहिँ अलिकति, यस्तो हुनु सायद हुन्छ कि हुँदैन होला पनि सोच्ने, अनि अरे हुन्छ होला भयो भने त्यो सोच्ने। फेरि बिस्तारै बिस्तारै त्यो टर्म अफ त्यो अलिकति गुगलहरू हेर्न थालेपछि अलि आफैले पनि किताबहरू हल्का फुल्का जो हिन्दीमा लेखेको इबुक किताबहरू पढ्न थालेपछि अनि पछि पछि फेरि 2019 20 21 22तिर चाहिँ मैले राम्रोसँग फेरि यसो आफ्नो बेसमा पनि यसो राम्रोसँग रिसर्चहरू हेर्दाखेरि चाहिँ त्यस्तो केही पनि हुने रहेछ। अगर आज जति हाम्रो उमेर बढ्दै जान्छ त्यति नै हाम्रो मसल लस हुँदै जान्छ, किनकि उमेर सँगसँगै अब मसल घट्दै जाने होइन। 20देखि 25 वर्षको उमेरसम्म चाहिँ तपाईँको मसल बिल्डिङ त राम्रो पनि हुनसक्छ र 20 कटिसकेपछि मेरो 30 उमेर भइसक्यो, अनि यसलाई चाहिँ अब प्रिजर्भ गरेर मसललाई ट्रेन गरेन भने झन् गाह्रो हुने रहेछ पछिको लागि। जो 50 वर्ष पुगेपछि त्यसको लागि त मसल अझै अहिलेदेखि ट्रेन गरेर राख्यो भने भोलि 50 वर्ष पुग्दाखेरि मेरो मसल अलिकति एजिङ पनि कम हुने, अनि के भन्छ त्यो फास्ट एजिङलाई पनि कम हुने, अर्को चाहिँ मसललाई प्रिजर्भ गरेर राख्न सकिने, ट्रेन गरेर राख्दाखेरि हाम्रो मसल प्रिजर्भ भएर बस्छ होइन, अनि बिस्तारै बिस्तारै स्लो डाउन हुने। त्यो कारण त्यो चिजहरू हेर्न थालेपछि मलाई खुसी लाग्यो। अनि त्यो मिथ पनि ब्रेकडाउन भयो कि एक्सर्साइजले नसाहरू च्यात्यो भने च्यातिएर चाहिँ भोलिको दिनमा चाहिँ कमजोर हुन्छ भन्ने त्यो चिजहरूबाट चाहिँ मेरो दिमाग फ्री भयो त्यति बेला चाहिँ 2020मा चाहिँ मेरो। अनि अर्को कुरो मेरो ब्याकग्राउन्ड, मेरो खानदानमा चाहिँ कुनै एक्सर्साइज गर्थेँ या बडी बिल्डिङको बारेमा या कुनै यस्तो खानपानको बारेमा त्यति डिप नलेज हुन्थ्यो नै। मेरो खानदानमा कोही पनि थिएन, न त मेरो बाबुबाजेको पालोमा। म पहिलो व्यक्ति हो मेरो खानदानमा, म पहिलो व्यक्ति हो जसले मैले एक्सर्साइजमा जाने अनजानेमा यसो म आफै कमजोर थिएँ होइन, म धेरै स्किनी फ्याट थिएँ, त्यही भएर पनि मैले जाने अनजानेमा यसो एक्सर्साइजतिर फोकस गरेँ। बाँकी फाल्टु चिजहरू म भन्दा पनि जाने अनजानेमा म यो चिज राम्रो मान्छे म आफ्नो लागि चाहिँ रिग्रेट गर्दिनँ त्यो चिज नै। अलि जिन्दगीमा अरू केही गर्न सक्यो भने तर आफ्नो हेल्थ एन्ड फिटनेसको लागि चाहिँ मैले आफ्नो जाने अनजाने आफ्नो सही बाटोमा ट्र्याकमा लिएँ। बाँकी कुरा चाहिँ यो कसरी आयो भन्दाखेरि म 18 वर्षमा चाहिँ यहाँ इन्डियाको 18को स्टार्टिङमा चाहिँ त्यति बेला चाहिँ अब अगर म त्यो 18को स्टार्टिङ पोइन्टमा चाहिँ गाउँघरमा या कुनै फ्रेन्ड सर्कल यस्तो जो जहाँ रक्सी खाएर त्यस्तो सर्कलमा भएको भए चाहिँ म पनि कति न कति त्यति बेला अब पानी त हो होइन, त्यति बेलाको उमेरमा त्यो नबुझ हुन्छ, जता रमाइलो लाग्छ त्यता। यहाँ आउँदाखेरि चाहिँ यस्तो निन्द्रामा खटिरहनु पर्ने होइन, निन्द्रामा खटेर निन्द्रा अब टिनेजरमा चाहिँ अब निन्द्रा लास्टै आउने रहेछ, अनि निन्द्रा लास्टै एकदम सुत्ने टाइम फिक्स हुँदैन यता, अनि त्यो चिजहरू झेलेँ। अनि अर्को चाहिँ त्यति बेला चाहिँ लास्टै दुःख लाग्यो। अहिले चाहिँ के लाग्छ भन्दाखेरि मैले कहीँ न कहीँ त्यो चिजको दिनहरू देखेर चाहिँ अहिले चाहिँ सजिलो लाग्छ काम गर्नु, छिटो नै काम सिक्न पाएँ होइन। अर्को चाहिँ अलि आफूभन्दा ठुलो उमेरको मान्छेसँग बसेर चाहिँ त्यो चिजहरूमा लागेन, जहाँ रक्सीको र चुरोटको लतमा त्यो चिज लागेन। मैले सानैदेखि त मैले त्यो चिज पिउँदै पिउँदै, तर 18 वर्षपछि फेरि अगर कलेज गएको भए होइन, टर्म अफ त्यो स्कुलहरू पुरा भएर चाहिँ 10 पास भएर चाहिँ म स्कुल ड्रपआउट हो, 7 क्लास ड्रपआउट, थर्ड एक्जामिनेसन दिएर म ड्रप गरेको, किनकि अब गाउँघरमा त्यो इन्भाइरोमेन्ट पनि थिएन त्यति बेला चाहिँ कि पढ्नै पर्छ भन्ने इन्भाइरोमेन्ट। अब बिहान स्कुल पढेर पनि सबैको 8 क्लास नै मात्रै थियो मेरो टाइममा चाहिँ स्कुल गाउँमा। अनि त्यति बेला चाहिँ अब 8 क्लास पास भएपछि अर्को गाउँमा या त आर्मीमा या त त्यही हो गाउँघरमा खेतीपाती गर्ने, भैँसी बाख्रा पाल्ने, त्यति मात्रै गोल थियो। अहिलेको जस्तो कि युके जाने होइन, जापान जाने, ब्रिटिस लौरे, इन्डियन लौरे त्यो बन्ने त्यस्तो गोलहरू थिएन त्यति बेला चाहिँ। मेरो टाइममा चाहिँ धेरै केटाहरूको चाहिँ कमै हो, स्कुल ड्रप गर्ने इन्डिया जाने होइन, सबैको त्यस्तो हुन्थ्यो गाउँमा चाहिँ। धेरै अलिकति धनी बाउको केटाहरूले या पहिलादेखि ब्याकग्राउन्ड आर्मी भएको मान्छेहरूले मात्रै हल्का त्यो त्यतातिर पुस गर्थ्यो उसको बुवाहरूले के आर्मीमा जानुपर्छ यस्तो यस्तो नलेजहरू। त्यो पनि एक सिक्रेट फर्ममा चाहिँ मतलब एक आफ्नै छोराले मात्रै कि अरू गाउँको मान्छेले चाहिँ त्यस्तो थाहै नहुने कि यसको छोरालाई पनि केही नलेज थाहा पाओस् यस्तो भन्ने कुरा चाहिँ उनीहरूले डर लाग्थ्यो कि कहीँ न कहीँ इन्सेक्युरिटी फिल हुन्थ्यो गाउँको मान्छेलाई चाहिँ। त्यो वातावरण नै थियो पहिला चाहिँ कि उसको फलानु छोरा चाहिँ आर्मी भयो भने ऊ पनि धनी हुन्छ भन्ने त्यो माइन्डसेट होइन, मान्छेको माइन्डसेट जस्तो थियो। अहिलेको जस्तो कि अहिले चाहिँ एक कसरी बुम भयो भन्दाखेरि त्यो आर्मी हुने अनि ट्रेनिङ कुन लेभलमा गर्ने सबै नलेज अहिलेको गाउँघरको केटाहरू केटीहरूले चाहिँ मोबाइलमै अब एक क्लिकमै सबै आइहाल्छ युट्युबमा। अब आफ्नो फिजिकल हेल्थ एन्ड फिटनेसलाई कसरी मेन्टेन गर्ने, आफ्नो हेल्थ र आफ्नो मेन्टल हेल्थलाई चाहिँ त्यो चिज। त्यति बेला चाहिँ अब रेडियो सुन्नलाई त शनिबार या गोठ गयो भने बुवाको रेडियो सुन्ने त्यस्तो हुन्थ्यो होइन कहिलेकाहीँ, या शनिबारको दिन चाहिँ यसो फ्री हुँदाखेरि बुवाको रेडियो यसो गोठमा सुन्थेँ, त्यति थियो। मोबाइलको केही ऊ थिएन अहिले जस्तो। मेरो टाइममा जति पनि मेरो टाइमको साथीभाइहरूले रिलेट गर्न सक्नुहुन्छ होला त्यो चिजहरू होइन, मेरो एजको साथीहरूले चाहिँ कहीँ न कहीँ त्यो चिज रिलेट हुन्छ होला। अनि गाउँमा म पहिलो मान्छे हो जसले चाहिँ एक्सर्साइज एकदम के भन्छ यति कन्सिस्टेन्सी गरेको, निरन्तरता दिइरहेको धेरै दिन धेरै वर्षदेखि नै। मैले 2013देखि नै स्टार्ट गर्दाखेरि 13 त छोडिदियो, म 15देखि नै सुरु गर्छु होइन, 15देखि नै। 13 त त्यो स्टार्टिङ पोइन्ट त्यसै केही न केही त्यही हावा के अन्धाधुन, आँखा यस्तो चिम्म गरेर त हिँडे जस्तै, अनि कहाँ खाल्डो छ भन्ने कुरो थाहै नहुने त्यो अवस्था थियो। अनि तपाईँले मेरो 2015-14तिरको फोटो हेऱ्यो भने मैले यहाँ हल्का यसो साइडमा चाहिँ तपाईँहरूलाई चाहिँ फोटो पनि यसो सो गर्छु कस्तो थियो मेरो फिजिक होइन। त्यहाँबाट हुँदा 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 अहिलेसम्मको क्या फिगर आउट हुन्छ तपाईँहरूले चाहिँ होइन। अनि यो चिज चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ अब फिटनेसमा इन्ट्रेस्ट नै छ या आफूले कसरी हेल्थलाई चाहिँ कसरी इम्प्रुभ गर्ने त्यो चिज सिक्नु छ भने अहिलेदेखि नै होइन, भोलिदेखि होइन, अहिलेदेखि नै स्टार्ट गर्न सुरु गर्नुहोस्। हल्का हल्का, एकै दिनमा धेरै गर्ने होइन। मैले सुरु दिनमा त्यही गल्ती गरेको, एक दिनमा धेरै एक्सर्साइज गर्ने फेरि अर्को दिन गर्नै नसक्ने त्यो खालको एक्सर्साइज पनि गरेँ। नलेज नभएपछि के गर्ने, मैले आजसम्म कसै पर्सनल ट्रेन लिएको छैन। अब मसँग त्यति बजेट पनि छैन, मेरो हैसियत पनि छैन कि त्यो अफोर्ड गर्नु छ। कहीँ न कहीँ बाइचान्स फ्युचरमा महिनाको 50-60 हजार दिएर चाहिँ त्यस्तो कोचहरू हायर गर्न सक्यो भने मेरो चाहिँ इच्छा त्यो छ कि महिनाको कमसेकम 1.5 लाख 1 लाख त्यो पेमेन्ट त्यो फिस तिरेर चाहिँ यसो ट्रेनिङ गर्न पायो भने होइन, मतलब त्यो फिल लिन पायो भने क्या मजा हुन्छ कि। किनकि त्यो अन्डरमा गऱ्यो भने त्यसको नलेज कहाँबाट त्यो कोचको नलेज कहाँबाट कहाँ हुन्छ नि त। अहिले फिटनेस लेभलमा पैसा पनि धेरै छ होइन, न्युट्रिसनमाहरूमा पनि अब न्युट्रिसहरूले पनि अब तपाईँहरूले पढाइ लेखाइ गर्नुहुन्छ भने राम्रोसँग पढाइ गरेर चाहिँ अब फिटनेसमा गएर चाहिँ अब तपाईँ सर्टिफिकेट लिएर पनि अब पर्सनल ट्रेनिङहरू पनि दिन सकिन्छ। अहिले त त्यो मेथडहरू पनि छ, मतलब त्यो अप्सन पनि छ क्या अहिले। पहिला पहिला त्यस्तो यति धेरै अपर्च्युनिटीहरू थिएन। त फेरि पनि म यसो आफ्नो जो यो चाहिँ मैले कुनै सर्टिफाइड भएर भनेको होइन कि मेरो आफ्नो एक्सपिरियन्स मात्रै तपाईँहरूसँग चाहिँ यसो सेयर गरेको होइन। अनि 2022-23सम्म नै मतलब खानपानमा चाहिँ एक्सर्साइजको क्याटेगोरी त भयो, फेरि अब भयो खानपान। मेन इम्पोर्टेन्ट भनेको चाहिँ बडीको हाम्रो शरीरको लागि चाहिने एउटा ठुलो औषधि भनेको चाहिँ पोषण रहेछ होइन, खाना। अनि खाना कसरी खाने त्यो त थाहै छ होइन, हातले मुखभित्र हालेर नै खाने होइन। तर त्यसलाई चाहिँ अब सही तरिकाबाट कसरी पकाउने, कति टाइमसम्म पकाउने, यो चिजहरू पनि एकदम इम्पोर्टेन्ट हुने रहेछ। यो चिज चाहिँ मैले 2023 को सुरुवातदेखि होइन हल्का हल्का बुझेँ होइन त्यो खाएर, किनकि अब एक्सर्साइज त गरिरहेको थिएँ, एक्सर्साइजको बारेमा जानिरहेकै थिएँ होइन, अनि जान्दै आएको थिएँ, फेरि गरिरहन्थ्यो, फेरि नयाँ प्याटर्नहरू, नयाँ एक्सर्साइजमा नयाँ प्याटर्नहरू प्रयोग गरिरहेको थिएँ होइन, आफ्नो प्रोग्रामहरू अनि एक्सर्साइजको प्याटर्नहरू पनि चेन्ज गरिरहेको थिएँ, अनि पुसअप्सको भेरिएसनहरू, पुलअपको होइन अलग अलग, कहिलेकाहीँ ह्यान्ड स्ट्यान्ड भयो त्यो चिजहरू, अनि बडीको मोबिलिटीहरू थाहा हुँदै गयो। फेरि खानपानको बारेमा चाहिँ मैले त्यही 2023देखि चाहिँ यसो इम्प्रुभ गरेँ, किनकि त्योभन्दा पहिला चाहिँ अब त्यही जेनरल खाना खाइरहेको थियो, त्यसले पनि अब त्यही हो रिजल्ट 100मा चाहिँ 10% आइरहेको थियो, बाँकी 90% एकदम लेस। सुत्नु टाइममा थिएन, खाना त्यही हो, त्यही पनि 10 के भन्छ 100मा चाहिँ अब 10% रिजल्ट आइरहेको थियो। अब 10 भनौँ या 5% त्यति रिजल्ट चाहिँ आइरहेको थियो बिस्तारै बिस्तारै। फेरि जस्तो जस्तो मेरो शरीरको जो एक्सर्साइजको इन्टेन्सिटी त्यही सेम लेभलमा गरिरहँदाखेरि चाहिँ त्यो रिजल्ट आउन बन्द भयो। र त्यसको लागि चाहिँ हामीले के भन्छ त्यो एक्सर्साइजको प्याटर्न र खानपानमा चाहिँ बदलाव गर्नुपर्ने रहेछ। अनि जो पनि वेट हामीले लिएर चाहिँ एक्सर्साइज गर्छ त्यसलाई पनि हल्का बढाउनु पर्ने रहेछ। त्यो चिजहरू चाहिँ मैले अहिले भर्खर थाहा भएको, यो चिजहरू चाहिँ पहिला पहिला चाहिँ थाहा थिएन। त्यो यसको बारेमा एकदम सिक्न जरुरी छ। कुनै पनि चिज एकै रातमा र एकै घन्टा होइन एकै वर्षमा सिक्न नसक्ने रहेछ, वर्षौँ लाग्ने रहेछ यो फिटनेसको। कुनै त्यो मोमो चाउमिन होइन नि त होइन, अब 10 मिनटमा बनिहाल्ने होइन, आधा घन्टामा बनिहाल्ने, 2 मिनटमा बन्ने त्यो म्यागी जस्तो होइन रहेछ क्या। नलेज भन्ने कुरो चाहिँ अब त्यो माथिबाट पानी आएर त्यो आउने चिज जस्तो होइन, त्यो हाम्रो खेतबारीमा पानी परे जस्तै त्यो पानी पर्ने बित्तिकै तल भुइँमा झार्ने बित्तिकै स्वाट्टै त्यो सोप्ने त्यो काम नरहेछ कि। त्यो ज्ञान भन्ने कुरो चाहिँ आफै गएर चाहिँ हामीले खोज्नुपर्ने रहेछ। त्यो चिजहरू हल्का हल्का रियलाइज भयो होइन। त्यो चिजहरू मैले खानपानको चाहिँ अहिले पनि ख्याल गर्छु। अहिले चाहिँ अब आफ्नो मुखको स्वादभन्दा आफ्नो बडीको सुन्छु होइन, धेरै चाहिँ आफ्नो बडीको लागि चाहिँ के चाहिँ सही छ होइन, बडीलाई चाहिँ के को जरुरत छ, प्रोटिनको मात्रा, फ्याटको मात्रा अनि कार्बोहाइड्रेटको मात्रा कति छ आफ्नो बडीलाई चाहिँ, त्यो चिज त्यो गोल अचिभ गर्नको लागि चाहिँ त्यो चिजहरू चाहिँ मैले अहिले भर्खरै जाने होइन। त्यो चिजहरू यो वर्ष चाहिँ अलिअलि त्यो चिजहरू राम्रोसँग जाने। त्यो यति नै थियो मेरो फिटनेस जर्नीको एउटा सानो कम्प्याक्ट स्टोरी चाहिँ। बाँकी तपाईँहरूले पनि फिटनेस स्टार्ट गरेको छ भने अहिलेदेखि गर्नु, चाहे केटा हो या केटी केही फरक पर्दैन, एक्सर्साइज प्याटर्न सेम हो, केही फरक पर्दैन होइन। अनि खानपानको प्याटर्न पनि सेम हो बस। अब मैले जो चिज अब यो चिजको बारेमा चाहिँ डाइट चार्टको बारेमा चाहिँ अब तपाईँले यो खानु यो सही छ भन्न सक्दिनँ, किनकि अब जस्तो कि मलाई दुध राति पच्छ बिहान पच्दैन होइन, त्यो चिज चाहिँ अब युनिभर्सलमा त्यो अप्लाई हुँदैन नि त। यो इन्डिभिजुअल टु इन्डिभिजुअलमा चाहिँ अब प्रब्लम हुन्छ। त्यो चिज चाहिँ अब डिपेन्ड गर्छ अब कसको शरीरमा के चिज पर्छ। यो वर्षौँ वर्ष अब खाएर होइन, हरेक चिज खाएर चाहिँ प्र्याक्टिस गर्नुपर्ने रहेछ एक्सर्साइज सँगसँगै। अब जो चिज म भनिरहेको छु नि त्यो चिज तपाईँहरूलाई एकदम मनैदेखि सुनेर चाहिँ एकदम अप्लाई गर्यो भनेदेखि डेफिनेटली तपाईँलाई 100मा 100% रिजल्ट आउँछ। किनकि मसँग नलेज थिएन होइन, अरूको भिडियो हेरेर होइन, अर्काको कुरा सुनेर चाहिँ मैले सिकेँ युट्युबको थ्रु होइन। अनि आफू माथि अप्लाई गर्दाखेरि केही चिज राम्रो भयो, अनि त्यही हिसाबले बुझ्दाखेरि कहीँ न कहीँ प्र्याक्टिस, थोरैको नलेज भन्दा पनि थोरैको नलेज पनि चाहिन्छ, नचाहिने होइन, तर त्यो सँगसँगै प्र्याक्टिकल प्र्याक्टिसमा पनि ल्याउनु पर्ने रहेछ। अप्लाई एक्सन पहिला लिने होइन, एक्सन लिएपछि हेर्ने कि त्यो एक्सनमा अब त्यो एक्सनको रियाक्सन के आउँछ, त्यो एक्सर्साइज सँगसँगै अब खानपिन पनि तपाईँले बदलाव गरिरहने, एउटा मात्रै आइटम नखाइकन होइन। अब दुनियाँभरको रेसिपी छ हाम्रो इन्टरनेटमा चाहिँ, रेसिपी हेर्दा नै हुन्छ। अब बडी बिल्डिङ रिलेटेड या फिटनेस रिलेटेड अर्को इन्डिभिजुअल टु इन्डिभिजुअल तपाईँलाई के सुट हुन्छ होइन। एक्सर्साइज सँगसँगै एक्सर्साइज त गर्नै गर्ने, अब जति पनि तपाईँ मेल हो या फिमेल केही फरक पर्दैन। मैले अघि भने जस्तै एक्सर्साइजको प्याटर्न तपाईँ आफ्नो रुटिन अनुसार चाहिँ सेट राख्ने, तपाईँको टाइम सेड्युल कसो छ, कुनै पनि टाइम जोन हो, तपाईँ चाहे विदेश हो या नेपाल हो चाहे इन्डिया हो, कुनै पनि देशमा हो होइन। म नेपाल हुँदा पनि म एक्सर्साइजले छोडेन, म अहिले 4 महिना नेपाल बसेर आउँदा पनि मलाई एक्सर्साइजले छोडेन त्यो चिज। म हप्तामा 2 चोटि एक्सर्साइज गरिरहेको थिएँ, बडी वेट एक्सर्साइज, पुलअप भयो, पुसअप भयो, डिप भयो होइन, डिप्स। अनि मसँग डम्बल पनि थियो, सिङ्गल डम्बल 10 केजीको, त्यो गरिरहेको थिएँ। अनि त्यही भएर मेरो मसल नै अहिले मेन्टेन छ। त्यो अहिलेदेखि नै सिक्यो भने तपाईँले अहिले 19-20 वर्षको केटाहरूले या 15-16 वर्षको केटाहरूले अहिलेदेखि नै सिक्यो भनेदेखि तपाईँहरूको लागि धेरै राम्रो अपर्च्युनिटी छ भोलिको लागि चाहिँ। अनि तपाईँहरूले सर्टिफिकेट लिएर पनि पर्सनल ट्रेनिङहरू लिन सकिन्छ। बाँकी तपाईँहरूले पनि आफूसँग भएको ज्ञानहरू चाहिँ मलाई नै सेयर गर्न सक्नुहुन्छ। जो चिज मैले गल्ती गरेँ त्यो गल्ती के हो भन्दाखेरि पहिला राम्रोसँग थ्योरिकल नलेज लिनु होइन, एक्सर्साइजको प्याटर्न के हो, चेस्टको एक्सर्साइज कसरी गर्ने, चाहे त्यो बडी वेट एक्सर्साइज हो या मसिनको थ्रु गर्ने हो होइन। अनि खानपान के हो, कसरी खान्छ त्यो चिज। अब सुरुवातमा केही फरक पर्दैन तपाईँको बिगिनर लेभलमा, अब नर्मल्ली जनरली अब ग्रेजुअली त्यो बिस्तारै बिस्तारै गर्ने एक्सर्साइज चाहिँ। अनि खानपान पनि अब एकैचोटि यति खाने भन्ने जरुरत हुँदैन। मैले पहिला सुरु सुरुमा त्यो युट्युब भिडियो हेर्ने पनि त्यति धेरै खान्थेँ, अब खान नसकेर भोमिट पनि हुन्थ्यो, त्यो चिज गल्तीहरू गरिरहन्थेँ। हामी एक कक्षादेखि 10 कक्षा पुग्नलाई कति वर्ष लाग्छ होइन, कहिलेकाहीँ फेल पनि भएर फेरि अर्को वर्ष चाहिँ त्यो ब्याग लगाएर चाहिँ पढाइ गर्छ। त्यस्तै अब एक्सर्साइज पनि त्यस्तै हुन्छ अनि खानपान पनि त्यही हो, बिस्तारै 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 स्टेप बाई स्टेप स्टेप चढ्नुपर्ने हुन्छ। त्यो चिजहरू चाहिँ तपाईँहरूले स्टार्टिङ पोइन्टदेखि नै राम्रो सुरुवात गर्नु। जो चिज मैले गल्ती गरेको छु त्यो चिजहरू नगर्नु होइन। एक्सर्साइज र खानपानमा चाहिँ अहिलेदेखि नै एक्सर्साइज गरिरहेको छ भनेदेखि खानेपिनाको लागि चाहिँ बाउआमालाई या दाजुभाइलाई चाहिँ कतै दुःख नदिनु होइन। खानापिना आफैले बनाउने मेन कुरो चाहिँ हो। तपाईँ आफ्नो लागि एउटा मिल प्रिपेयर गर्न सकिँदैन भने तपाईँ नलायकै हो, म त यही भन्छु होइन। आफ्नै लागि खाना बनाउने, आफ्नो लागि के चाहिएको छ यो होइन कि अब एक्सर्साइज गरेर मजाले सुत्यो त्यसै ए आमा खाना बनाएन, ए दाइ खाना बनाए, ए दिदी खाना बनाए, ए बहिनी खाना बनाए भनेर त्यो परिवारको सदस्यले दुःख दिने काम चाहिँ नगर्नु होइन। म अहिले नै क्लियर गरिदिन्छु त्यो चाहिँ। म घरमा हुँदा पनि, म गाउँघरमा हुँदा पनि म कहिले पनि बाबुआमाले त्यो खाना बनाइदिनु यो गर्नु भनेर भन्नु, म आफ्नै हिसाबले बनाउँछु। एक त म एक मेरो दिमागमा किन हो, म अलिकति कन्सियस हुन्छ क्या त्यो चाहिँ खाना बनाएर चाहिँ अब कति समयसम्म पाकेको छ यो चिजमा म एक त एक्सर्साइज गरेको र अहिले प्र्याक्टिकल बेसमा उ गरेको हुनाले अहिले घर जाँदा पनि म आफै पकाउँदै धेरै जसो खाना। आमाहरू उनीहरू पनि पकाउन चाहन्थे, तर पनि म आफ्नै लागि चाहिँ पकाउँदै म आफै पकाउँछु होइन। ढेँडो पकायो भने त्यो राम्रोसँग पाकेछ कि पाकेन भन्ने कुराहरू, अब ढेँडो त धेरै पहिल्यैदेखि सानैदेखि पकाएको हो होइन त्यो चिजहरू। तर दाल भयो, मासु भयो, त्यो चिजहरू राम्रोसँग पाकेछ कि पाकेको छैन, प्रोटिनको इन्टेक कतिसम्म बेरसम्म पाक्ने हो त्यो चिजहरू, अनि तेलको मात्रा कति हालेको छ, मसला, नुन, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले म अहिले जो पनि यहाँ पनि म एक्सर्साइज गर्दाखेरि या यहाँ पनि खाना बनाउँदा कि मेरो हातमा छ अहिले चाहिँ कन्ट्रोल, यहाँ फुल कन्ट्रोल मेरो हातमा हो, किनकि सबको लागि पनि मैले बनाउनु हो, म आफ्नो लागि पनि मैले बनाउनु, त्यो उनीहरूको लागि चाहिँ छुट्टै मसलादार बनाइदिन्छु। म आफ्नो लागि चाहिँ आफ्नो लागि कसरी चाहिन्छ होइन, धेरै मसला पनि होइन, धेरै तेल पनि होइन, लिमिटेड होइन, सबै ब्यालेन्स मिलाएर चाहिँ बनाएर खान्छु। त यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ आफ्नो लागि चाहिँ, आफ्नो खानपान र आफ्नो डायटको लागि चाहिँ बुवा आमासँग पैसा माग्ने होइन, चाहे त्यो सप्लिमेन्टदेखि लिएर सप्लिमेन्टको बारेमा चाहिँ म कुनै दिन फेरि कुरा गर्नेछु, प्रोटिनको बारेमा। सप्लिमेन्ट मैले युज गरेको त्यो मैले पछिल्लो एक वर्षदेखि युज गर्दै आएको हो, 2024देखि। त्यो चिज तपाईँहरूलाई थाहै छैन, थाहै छ त्यो चिज चाहिँ। त्यो आफ्नो फिटनेस गोल गरिरहँदाखेरि, फिटनेसमा लागिरहँदाखेरि चाहिँ खानपान होइन, फेरि त्यो एक्सर्साइज मात्रै गरेर भएन होइन। यो चिज चाहिँ म क्लियरै गरिदिन्छु अहिले नै कि एक्सर्साइज गरेर फेरि खानपानको लागि पैसा फेरि बाबुआमालाई, दाजुभाइलाई, परिवारको कुनै सदस्यले माग्ने होइन, फेरि आफैले कमाउने हो। कहिले सिक्छौँ हामी? स्कुल टाइममा एक त हाम्रो एजुकेसन सिस्टम मलाई लाग्छ एकदम खराबै हो, किनकि घरमा पनि अब अहिले सानो त छ, किन सिक्नु पऱ्यो, किन कमाउनु पऱ्यो पैसा, भोलि पढाइ पुरा गरिसकेपछि सिक्ने हो भन्ने कुरा त्यस्तोहरू हुन्छ कि घरमा होइन। हाम्रो एजुकेसन सिस्टम नै त्यस्तो छ। अब खोइ त्यो जरैदेखि कहाँबाट भएको हो त्यो चाहिँ मलाई थाहा छैन, तर अलिकति घरबाट पनि पैसा चाहिँ जरुरी छ है। पैसा यसको मतलब यो भने पैसा नै मात्रै जरुरी छ, तर पैसाले चाहिँ पैसाको उपयोग कसरी छ अनि पैसाले चाहिँ के गर्न सकिन्छ र कहाँ प्रयोग हुन्छ होइन, त्यो चिजहरू हाम्रो घरबाटदेखि नै एउटा त्यो सेन्स चाहिँ हुनुपर्ने रहेछ। त्यसैले आफ्नो फिटनेस गरिरहँदाखेरि आफ्नो हेल्थ एन्ड फिटनेसलाई ख्याल गर्दा गर्दै त्यो फाइनेन्सियलको लागि चाहिँ आफ्नो परिवारलाई चाहिँ दुःख नदिनु, आफैले कमाएर खर्च गर्ने आफूमाथि, कसै दाजुभाइले नभगाउने, आफ्नो साथीभाइले नभगाउने कि मलाई यार म एक्सर्साइज गरेको आज मलाई अन्डा खानको लागि दुईवटा पैसा 500 1000 रुपियाँ दिनुपर्छ, कसैसँग सपोर्टी नलिनु होइन, आफै कमाउने हो आफ्नै पैसाले। म अहिले जो एक्सर्साइज गरिरहेको छु त्यो चिज कसै दाजुभाइ या घरमा चाहिँ मागेर खाँदैन मैले, म आफ्नै कमाइको आधा हिस्सा चाहिँ म आफ्नै माथि चाहिँ खर्च गर्छु त्यो चिज। त्यो तपाईँले पनि यो चिज म क्लियर गरिदिन्छु होइन कि आफ्नो परिवारको सदस्यले कसैले पनि दुःख नदिनु यसको बारेमा चाहिँ। खानपानको लागि चाहिँ आफै मिहिनेत गरेर मैले देखिरहेको हुन्छु कि 10 पढेर होइन या 12 पढिसकेर चाहिँ घरमा बसिरहेको केटाहरू पनि धेरै देखेको छु, जो कि यार नोकरी पाउँदैन, अब काम गऱ्यो भनेदेखि जहाँ पनि पैसा पाइहाल्छ, त्यसको चिन्ता पनि छैन जहाँसम्म मलाई लाग्छ यति वर्षको एक्सपिरियन्समा चाहिँ होइन। काम गरेपछि पहिला त काम गर्नु अल्छी हुनुहुन्न, अल्छी भएपछि एक त यो केटा हो केटी हो, यो अल्छी मान्छेहरू मलाई मनै पर्दैन। त्यो काम गऱ्यो भनेदेखि तपाईँले पैसा जहाँ पनि पाइन्छ, त्यो यसो आफै खोज्ने हो काम, आफै खोजेर हेर्ने हो, त्यहाँ आफूले कुन चाहिँ काम आउँछ त्यो गर्ने हो। एउटै मात्र काम गरेर पनि नहुने रहेछ, हामीले धेरै कामहरू जानुपर्ने रहेछ। त्यो चिजहरू मैले रियलाइज गरेँ होइन यति वर्षको एक्सपिरियन्समा चाहिँ। बाँकी यति नै थियो मेरो, अलिकति भिडियो लामो भयो। मेरो फिटनेसको जर्नी कहाँदेखि कसरी सुरुवात भएको अनि मेरो ब्याकग्राउन्डमा कसैको पनि त्यो फिटनेसमा त्यस्तो ब्याकग्राउन्ड थिएन मेरो, फेरि पनि म यो फिटनेस लाइनमा आएँ। त्यो तपाईँहरूले सुन्नुभयो होला होइन, देख्नुभयो होला। अब मैले गर्न सक्छ भने तपाईँले पनि गर्न सकिन्छ फिटनेस र आफ्नो हेल्थलाई चाहिँ मेन्टेन राख्न सकिन्छ। त हाम्रो बुवाले हाम्रो दाइले जे गरिरहनु भएको छ त्यही नै मैले पनि त्यही नै, हामी पनि त्यही नै गर्नुपर्छ भन्ने जरुरी छैन। तपाईँ डाक्टर हो या इन्जिनियर हो या तपाईँ कुनै पोलिटिसियन हो, हेल्थ इम्पोर्टेन्ट नै छ एकदमै। त्यही भएर चाहिँ आफ्नो हेल्थ चाहिँ राम्रो राख्नु। आजभोलि त डाक्टर इन्जिनियरहरूले पनि राम्रो राम्रो बडी बनाउनु हुन्छ, उनीहरूले पनि आफ्नो शरीरलाई चाहिँ ख्याल राखेको हुन्छ। त त्यो पहिलाको जस्तो त्यो माइन्डसेट कि हाम्रो बाउ कस्तो थियो म पनि त्यही काम गर्छु भन्ने, हाम्रो आमा कस्तो थियो, हाम्रो दाजुभाइ कस्तो थियो, त्यही नै बन्नुपर्छ भन्ने जरुरी छैन। तपाईँले आफ्नो एक अर्को क्याटेगोरी पनि क्याचअप गर्न सक्नुहुन्छ होइन। त्यो यस्तै केही केही नयाँ नयाँ स्टोरीहरू हेर्नुको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर राख्नुहोस् आरबिसी फिटनेस च्यानललाई। त जय नेपाल, जय गोर्खाली।